नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल जेठ 7 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट तपाईहरूको लागि धर्म उपदेश लिएर उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरू, आज पनि तपाईहरूको लागि विशेषतः महाश्रावक चरित्र कथा देशना अन्तर्गत नै रहेर आज प्रासादिक भिक्षुहरूमध्येमा अग्रस्थान प्राप्त भिक्षु उपसेन वंगन्तपुट्ट महाश्रावक चरित्र कथा देशना तपाईहरूको माझ प्रस्तुत गर्न चाहे। उपसेन वंगन्तपुत्त को रहेछ भन्ने कुरा पनि तपाईहरूले देशना सुन्दै जानुभयो भने अवश्य पनि बुझ्नुहुनेछ को रहेछ यो उपसेन भन्ने भिक्षु। र उपसेनलाई वंगन्तपुत्त यानि वंगन्तपुत्र भनेर पनि चिनिन्छ। त्यसैले दुईटै नाम जोडियो भने चाहिँ उपसेन वंगन्तपुत्र महाश्रावक भनेर चिनिन्छ। अब यहाँ उपसेन को रहेछ त भन्दाखेरि तपाई हामी सबैलाई थाहा छ, भगवान बुद्धका दाहिने हातको रूपमा रहेका श्रावक सारीपुत्र महास्थविर भन्ते भगवान बुद्धका दाहिने हात हुनुहुन्छ। उहाँलाई सारीपुत्र भनेर किन भनिएको त भन्दाखेरि उहाँको आमाको नाम चाहिँ रूपसारी थियो अनि रूपसारीको पुत्र भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ सारीपुत्र भनेर भनिन्छ, हैन। यसरी बुद्ध शासनमा सारीपुत्र सारीपुत्र भनेर भनिन्छ। वास्तवमा उहाँको आमाको नामबाट उहाँ पुत्र भएको हुनाले त्यसरी सारीपुत्र भनेर नामाङ्कन गरिएको हो, हैन। नेपालमा एकजना भिक्षु छ नि, विशुद्धानन्द भन्ते, काठमाडौँमा त्यति आउनुहुन्न, उहाँ बेनी बागलुङतिर बस्नुहुन्छ। उहाँले आफैले आफ्नो नाम राख्नुभएको हैन, आफ्नो गुरुले राखेको नाम भन्दा पनि आफूले नाम राखेको नामबाट उहाँले चाहिँ आफूलाई परिचय गराउनुहुन्छ। उहाँको आमाको नाम प्राणमाया रे, अनि उहाँले आफ्नो नाम चाहिँ प्राणपुत्र भनेर राखिदिएछ। आफ्नो शोकको कुरा हो, हैन। त्यसरी चाहिँ बुद्धकालीन समयमा सारीपुत्र भन्तेको नाम चाहिँ त्यसरी राख्न गएको, हैन। अब हाम्रो नेपालमा पनि एकजना प्राणपुत्र भनेर छ क्या, भन्ने एकजना प्राणपुत्र।
आफ्नो आमाको नामको पुत्र भनेर राखेको। बुबाको नामबाट पनि त हुन्छ होला नि त, बुबाको नामबाट चाहिँ हुनै नहुने भन्ने होइन। किन मैले यसो भन्दै गर्छु त भन्दाखेरि सारीपुत्र भन्तेको नाम चाहिँ आमाको नामबाट सारीपुत्र भनेर रहन गयो भने यो उपसेन भन्ने जुन भिक्षु छ, उपसेन भनेको भिक्षु चाहिँ सारीपुत्र भन्तेको भाइ हो के हैन। उहाँका भाइहरू बहिनीहरू सबलाई उहाँले चाहिँ बुद्धकालीन समयमा प्रवचित गराएका थिए नि त, हैन र? त्यसैले पनि यो रूपसारी ब्राह्मणी हैन, सारीपुत्र भन्तेहरू त ब्राह्मण कुलमा जन्मेको भयो, बडा तपाईको ब्राह्मण धर्मलाई मान्थ्यो। त्यति बेला हिन्दू सिन्धु यस्तो नाना थरीको धर्म पनि थिएन। अहिले आएर पो हिन्दू सिन्धु नाना थरीको धर्मको नाममा के के भन्न थालेको हो क्या। त्यति बेला हिन्दू धर्म भन्ने पनि थिएन तपाईँको। बुद्धकालीन समयमा हिन्दू भन्ने धर्मै थिएन। हिन्दू धर्म थियो भने त भगवान बुद्धले उल्लेख गर्नु भइहाल्थ्यो नि त, छैन। उहाँहरूले जतिसुकै हाम्रो यति पुरानो उति पुरानो भने पनि वास्तवमा त्यो पुरानो होइन। त्यो हाम्रो भगवान बुद्धको ग्रन्थमै त हिन्दू धर्म भन्ने शब्दै छैन, धर्मै छैन। ब्राह्मण धर्म भन्ने छ होइन, विभिन्न तीर्थङ्करहरू, परिव्राजकहरू, जैनहरू भन्ने र छ, तर हिन्दू भन्ने धर्म नै छैन बुद्धकालीन समयमा। कसैले हामी हिन्दू भनेर भन्न पनि आएन भगवान बुद्धलाई। कस्ता कस्ता मान्छेहरू, कति के के बाटका मान्छेहरू भगवान बुद्धसँग भेट्न आए होइन, कोही पनि त्यस्तो छैन। तपाईँको हिन्दू भनेको नै छैन त्यति बेला, ब्राह्मण धर्म भनिन्थ्यो। अनि यो सारीपुत्रको आमा बुबाहरू ब्राह्मण धर्मलाई अपनाउने। ब्राह्मण धर्महरूले भनेको कस्तो भने ब्रह्मालाई मान्ने क्या, ब्रह्माले जन्माएको, ब्रह्माले यो सृष्टि गरेको आदि इत्यादि नाना थरीका मिथ्या दृष्टिपूर्ण तरिकाको धर्म हो त्यो ब्राह्मण धर्म हैन। ब्रह्माले सृष्टि गर्छ त यो संसार हैन र? ब्रह्माले हामीलाई जन्माएको हो त, तपाईँ हामीलाई कसले जन्माएको ल भन्नुहोस् त, तपाईँ नधातिकन भन्नुहोस् त। आमा बुबाले जन्माएको होइन तपाईँ हामीलाई? अनि ब्रह्माले जन्माएको भनेर अनि हामी ब्रह्मालाई पूजा गर्ने, कहिले नदेखेको, कहीँ भएको छ कि छैन, के हो कसो हो, महाब्रह्माले जन्माएको भनेर हैन। त्यो महाब्रह्मा त आफ्नै कर्मले जन्मेको महाब्रह्मा हैन, हामी पनि आफ्नै कर्मले जन्मेको हो हैन र? माध्यम हामीले आमा बुवालाई बनाएर हामी जन्मियो नि त, जन्माएको त हाम्रो आमा बुवाले भयो। अब ब्रह्माले जन्माएको हो भन्ने मान्छौ भने आमा बुवा नै ब्रह्मा भइहाल्यो नि त। टाढा जानै परेन ब्रह्मालाई पुज्नको निमित्त, ब्रह्मालाई सेवा गर्नुको निमित्त, ब्रह्माको भक्तिभाव गर्नुको निमित्त। आँखाले कहिले नदेखेको चिजलाई किन टाढा जानु पर्यो र? ल ब्रह्माले नै सृष्टि गरेको हो भने ब्रह्मा भनेको त हामीलाई जन्म दिने भयो भने हाम्रै आमा बुवा ब्रह्मा भइहाल्यो। आफ्नै घरमा छ ब्रह्मा, सेवा गर हैन, उहाँको सेवा गर, उहाँको चाहिँ भक्ति गर, भाव गर, आशीर्वाद थाप, ब्रह्मै छ त घरमा। नाना तरिकाको ब्रह्मा। तपाईँको रूपसारी ब्राह्मणीले जिन्दगीभर ब्रह्मालाई पुजेर उसले ब्रह्माको दर्शन पाएन। अन्तत सारीपुत्र भन्ते तपाईँको परिनिर्वाण हुनको निमित्त आफ्नै जन्मथलोमा गएपछि, आफ्नै घरमा गएपछि त ब्रह्माहरू आएर सारीपुत्र भन्तेको सेवा गर्न आयो। आमा त छक्क, को हुन् यी, तिमीलाई सेवा गर्छु भनेर आएका तिनीहरू को हुन्? सारीपुत्र भन्तेले तिनीहरू ब्रह्मा हुन्, महाब्रह्मा हुन्। सारी ब्राह्मणी त छक्क जिल्ल, मैले जिन्दगीभर होइन महाब्रह्मालाई पूजा गरे, सत्कार गरे, आदर गरे, गौरव गरे, मेरो जीवन अब उत्तरार्धमा आइसके, तैपनि मैले ब्रह्मालाई कहिले पनि दर्शन पाएन, न मलाई दर्शन दियो नै। हेर त मेरो छोरोलाई आज महाब्रह्मा आएर तपाईँको चाहिँ सेवा गर्न आऊ, सेवा गर्छु भनेर आइरहेको छ। ओहो छोरा, तिमी ब्रह्म महाब्रह्म भन्दा पनि श्रेष्ठ छौ र, महान छौ र, महाब्रह्म भन्दा पनि तिमी ठुलो हौ र भनेर प्रश्न गरे सारीपुत्र भन्तेले। यही मौका हो आमालाई बुझाउने, अरू बेलामा त के बुझ्ला र होइन, मिथ्या दृष्टि ठोपरेर राखेको हो होइन, फलाम टाटेपछि ठोक्नुपर्छ र कि आकार दिनको लागि। आमा त ताट्यो, मनमा त तात्यो। सारीपुत्र भन्तेले हो आमा, त्यो महाब्रह्मा नै हो, सेवा गर्छु भनेर आइरहेको छ, पुण्य सञ्चित गर्नको निमित्त मलाई खुट्टा मिच्न आएको, अलिकति पुण्य पाइहाल्छ कि भनेर। अब ठुलो मान्छे सानोकोमा जान्छ कि सानो मान्छे ठुलोकोमा आउँछ, तपाईँ आफै बुझ्नुहोस् न आमा, होइन? पुण्य कमाउने भनेर मेरो खुट्टा मिचेर सेवा गर्छु भनेर आएको, अब को कसले कसलाई गौरव राखेर आएको भयो तपाईँ आफै बुझ्नुहोस् न। न मैले बोलाएको हो, न मैले आओ भनेको हो, उही आएको, तपाईँ आफै बुझ्नुहोस् न आमा। भनेपछि त सारी ब्राह्मणी त छक्क हो, मेरो पुत्र सारीपुत्र महाब्रह्म भन्दा पनि ठुलो, महाब्रह्म भन्दा पनि श्रेष्ठ रहेछ बाबा। मेरो छोरो सारीपुत्रले पनि सेवा गर्नुपर्ने, उहाँ तथागत भगवान शास्ता कति श्रेष्ठ होला त, अब कति श्रेष्ठ होला त। मैले जिन्दगीभर पूजे, सत्कार गरे, भक्तिभाव गरे, ब्रह्मा कहिले दर्शन गर्न पाएन। जुन मार्गमा मेरो पुत्र रत्न जुन मार्गमा हिँड्यो, आज त्यो मार्गमा स्वयं साक्षात् महाब्रह्मा आएर खुट्टा मिच्न आउँछ। यो मार्ग त उत्तम मार्ग, श्रेष्ठ मार्ग पक्कै हो, श्रेष्ठ मार्ग पक्कै हो भनेर तपाईको सारीपुत्रको आमा रूपसारी ब्राह्मणीले सारीपुत्रलाई, आफ्नो छोरोलाई बिन्ती गरेर के भने, हे सारीपुत्र, यस्तो उत्तम श्रेष्ठ पनित धर्म मलाई प्रदान गर्नको निमित्त तिमीले यति ढिला किन गर्यौ? हे सारीपुत्र, किन यति ढिला गर्यौ? आमालाई यो धर्म प्रदान गर्न तिमीले यति किन ढिला गर्यौ भनेर प्रश्न गरेको थियो तपाईँको सारी ब्राह्मणीले। त्यसरी तपाईँको श्रद्धा उत्पन्न गराएर चाहिँ रूपसारी ब्राह्मणी तत्क्षणमै श्रोतापन्न फलमा प्रतिष्ठित भएको। ल सारीपुत्र भन्तेले भगवान बुद्धको श्रेष्ठ भनेपछि तथागत भगवान शास्ता अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरुष धम्मसारथि सत्था देव मनुष्यानं बुद्धो भगवा इति भनेर के भनेको थियो? तपाईको सारी ब्राह्मणी त श्रोतापन्न भयो नि। त्यस्तो मिथ्या दृष्टिमा हैन जगडिरहेको त तुरुन्त त कहाँ हटाउन सकिन्छ र? कुनै पनि हामीले चाहिँ रुखहरू जरा गाडिसकेको रुखहरू होइन, अलिकति जरा गाडेकोलाई अलिकति मात्रै प्रयास गरे पनि निकाल्न सकिन्छ। कुनै कुनैको जरा त धेरै फैलिसकेको हुन्छ, त्यस्तो रुखलाई उखेल्न त अलिकति टाइम त लागिहाल्छ नि त, होइन? आमा, तपाईले सत्य सम्यक दृष्टि उत्पन्न गर्यो, त्यही ठुलो कुरा हो। तपाईको समय नै यही बेला थियो आमा। पहिला त हामीले तपाईलाई बुझाउँदाखेरि पनि कसरी बुझ्थ्यो र? मात्र तपाईले मेरो छोरोले सारा मेरा छोराछोरीहरूलाई त्यो मुण्डक गौतमकोमा लगेर प्रवचित गराए, गलत गर्यो, गलत गर्यो, गलत गर्यो, दृष्टि नै तपाईँको मिथ्या थियो। त्यति बेला मैले सम्झाउन सक्ने पनि अवस्था थिएन। यही बेला हो तपाईँलाई चाहिँ सम्झाउने, यही बेला हो तपाईँलाई बुझाउने। तपाईँले सही समयमा यो धर्म प्राप्त गर्नुभएको छ भनेर भगवान सारीपुत्र भन्दैले जवाब दिनुभएको थियो नि त।
कति आनन्दको घटना छ यो बाबा, असाध्यै राम्रो घटना, असाध्यै राम्रो घटना। मिथ्या दृष्टि भनेको त भयङ्कर ठुलो कुरा हो नि त। अविची नर्क भन्दा पनि डरलाग्दो हुन्छ रे मिथ्या दृष्टि भनेको त। बरु अविची नर्कमा झरेकाहरू पनि आफ्नो चाहिँ कर्म विपाक सकाएर त्यहाँबाट माथि उक्लिन्छ, तर मिथ्या दृष्टिमा परेका मान्छेहरू कहिले पनि उक्लिँदैन। ल, उनीहरू मिथ्या दृष्टिमै मिथ्या दृष्टिमै झन्झन उनीहरूको जराहरू झाँगिँदै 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 जान्छ क्या। मिथ्या दृष्टिमा परेका मान्छेहरू त यही जीवनमा पनि नर्कमा परेको जस्तै हो, अर्को जीवन जन्मे पनि नर्कमै जस्तै हो। मिथ्या दृष्टि भनेकै अविची नर्कभन्दा भयङ्कर छ भनेपछि तपाईँ बुझ्नुहोस् न। अहिले तपाईँहरू पनि मिथ्या दृष्टिमा परिरहनु भएको छ भने तपाईँले अविची नर्कभन्दा भयङ्कर जीवन बिताइरहनु भएको छ। डरलाग्दो छ क्या यो। मिथ्या दृष्टि यो जीवनलाई मात्रै तपाईँलाई भस्म पार्ने होइन, यो जीवनलाई मात्र दुर्गन्धित बनाउने होइन नि। यसले त जन्मौँ जन्मान्तर अनन्त जन्म पनि यसले छोड्दैन, त्यस्तो छ मिथ्या दृष्टि। यसरी मिथ्या दृष्टि त हटाउनुपर्छ उपासक उपासिका। अझ हामी त सुख शान्ति खोजिरहने मान्छेहरू यसरी मिथ्या दृष्टिमा परेर जीवनयापन गरेर सुख पाउँछ। आउनुहोस्, भगवान बुद्धको शिक्षामा स्वागत छ, लस्कुल छ, welcome छ। सुख शान्ति चाहने द्वार त यता पो छ त, स्वर्गद्वारी पनि यतै छ, निर्वाणद्वारी पनि यतै छ, सबै यतै छ। यस्तो मार्ग, यस्तो द्वार भगवान बुद्धले खोलेर जानु भइसक्यो, तपाईँ कता भोतारिनु भएको छ भनेको के? मलाई त यो संसारको मान्छेहरू, कोही कोही मान्छेहरू यो नाना थरीकाको धर्म भनेर, कर्म भनेर, यो त्यो भनेर चाहिँ हेर्दै गर्दाखेरि त मलाई त छक्क लाग्छ, छक्क लाग्छ। आफ्नै घरमा ऐना राखेर हैन आफ्नो अनुहार कुवामा हेर्न जाने, अचम्म छैन तपाईँलाई? भगवान बुद्धको धर्म भनेको त ऐना जस्तो छर्लङ्ग तपाईँको आफ्नै घरमा। ल, के जान्न चाहनु भएको तपाईँले जिन्दगीमा? यो जीवनको बारेमा, जगतको बारेमा के जान्ने तपाईँले? सबै चिज त छ त भगवान बुद्धको शिक्षा। छर्लङ्ग, त्यो पनि छर्लङ्ग तपाईँले छर्लङ्गै प्राप्त गर्न सकिसक्यो हो। दुनियाँले भगवान बुद्धको शिक्षा लिएर जीवन कहाँबाट कहाँ पुगाइसक्यो, राष्ट्र कहाँबाट कहाँ पुर्याइसक्यो, आफ्नो मन मस्तिष्क कहाँबाट कहाँ पुर्याइसक्यो। तपाईँ अहिले यहीँ भगवान बुद्ध जन्मेको देशमा बसेर पनि जहाँको तहीँ जहाँको तजै अझ अन्य बाटमा लागेर जीवन ध्वस्त बनाएको छ। अनि भएन त, ढेक टोटा टु सोउने पनि भन्छ नि त। अनि भगवान बुद्धको यस्तो महान श्रेष्ठ पनि त स्पष्ट छर्लङ्ग धर्मलाई त्यागेर यो धर्म बनाएछ, त्यो धर्म बनाएछ, यो मार्ग बनाएछ, त्यो मार्ग बनाएछ, यस्तो दृष्टि उस्तो दृष्टि, यस्ता सृष्टि उस्ता सृष्टि। तपाईँको दृष्टि नै खत्तम छ अनि सृष्टि पनि खत्तमै हुन्छ नि, होइन र? त्यस्तो हुन्छ क्या भगवान। अब पहिला पहिलाका त्यो मिथ्या दृष्टिमा परेकाहरूले त भगवान बुद्धको तपाईँको जिन्दगीभर मिथ्या दृष्टिमा परेकाहरूले त भगवान बुद्धको हैन उपदेश पाएर ओहो छर्लङ्ग भयो क्या तपाईँको बिउजेको जस्तो। अरू त तपाईँको साना तिना यो चाहिँ सपना जस्तै हो क्या। तपाईँको राति सुत्दाखेरि विभिन्न सपनाहरू देख्छन्, रङ्गीन सपनाहरू। ती सपनाहरू त बिउजेपछि सब बिलाउँछ। त्यस्तोमा जीवनयापन गरेर त जीवनको के अर्थ हुन्छ? जाग्नुहोस्, बेला भयो। अहिले पनि ढिला गर्यो भने कहिले तपाईँले जाग्ने हो? बगाउला, मिथ्या दृष्टिले बगाउला हैन, अट्टो न पट्टो नहुने गरी सागरमा डुबाइदिएला, खत्तम, हैन र? त सारीपुत्र भन्तेले आफ्नो आमाको गुण स्मरण गरेर दुनियाँलाई मैले मिथ्या दृष्टिलाई विस्तार दृष्टिबाट बचाएर सम्यक दृष्टिमा राखे, जीवन उपकार गरे। आफ्नै जन्मदाता आमालाई मैले मिथ्या दृष्टिबाट मुक्त गर्न सकेन भने मेरो जीवनको के अर्थ भयो र? मलाई संसारले अवश्य पनि दोष लाउनेछ। दुनियाँलाई गरेर के भयो र? आफ्नै घरको आमा हैन परिवारलाई केही गर्न सकेन भन्ला।
हुन त सारीपुत्र भन्तेलाई आफ्ना भाइ बहिनीहरू सबलाई तपाईँको 7 जना भाइ बहिनीहरू थियो उनीहरूको, सबका सब तपाईँको प्रव्रजित भएका। सारीपुत्र भन्ते त त्यस्तो छ नि फेरि, बरु हामीले पनि गर्न सकेका छैन होइन, उहाँहरूको कर्म संस्कार थियो र भयो होइन। अब हामीले पनि बनाउनै पर्छ भन्ने त होइन, कर्म संस्कार नभएकाहरूलाई त अब कसरी प्रव्रजित गराउने र होइन, बरु एउटा धर्म चाहिँ दिनुपर्छ, त्यति चाहिँ ठुलो कुरा हो होइन। तर मेरो घरमा त मेरो भाइ पनि 10 दिन भए पनि प्रव्रजित भइसके होइन। अब आफ्नो परिवारमा चाहिँ बौद्ध संस्कार अनुसारै धेरै काम कुराहरू गरिसके, त्यसमा पनि खुसी नै लाग्छ नि होइन, त्यो पनि उपलब्धि नै हो नि त। नत्र भने त अब हिन्दू भनेर हिँडेछ होइन, यो भनेर हिँडेछ, त्यो भनेर हिँडेछ, परम्परा संस्कृति भनेर हिँडेछ, अर्थ पनि छैन, व्रत पनि छैन होइन, हो कि क्या हो भने जस्तो देख्नु भएन तपाईँले चाहिँ। हाम्रो चाहिँ करुणामय को अगाडि त्यहाँ चाहिँ बलि दिएर अरे बाबा कस्तो चाहिँ ताण्डव मचाएको होला, त्यो कुन चाहिँ मान्छेहरू आयो होला, कहिले पनि देखेको छ मैले जिन्दगीमा। म पनि होइन बुङ्गमतीकै तपाईँको चाहिँ कुलपुत्र हुँ होइन, करुणामयको अगाडि त्यसरी चाहिँ बलि दिएको मैले कहिले पनि थाहा छैन। त्यो चाहिँ पाङ्रा भैरव भनेर बलि त्यो दिइन्छ, त्यो पनि तपाईँको करुणामयलाई चाहिँ पर्दा हालेर बलि दिने त्यो थियो। हिजो तपाईँको त्यस्तो ठाउँमा म त्यहाँ भइदिएको भए त उपद्रै मच्छ होला ल। अब म भिक्षु भएर चाहिँ त्यसरी चाहिँ कराएर हिँड्न अलि अप्ठ्यारो भएर मात्र तपाईँहरू उपासक उपासिकाहरू लाग्नु, सङ्घ संस्थाहरू लाग्नु पर्यो, त्यस्तालाई त रोक्नु पर्यो। त्यो प्रेस विज्ञप्ति जनाएर विरोध जनाएर तपाईँको चाहिँ त्यहाँको नगरपालिका हुन्छ कि त्यहाँको मान्छेहरू हुन्छ कि एउटा समूह गठन गरेर अभियन्ताहरू कहाँ बसिरहेका छन्, सब जागेर त्यस्तालाई त रोक्नु पर्यो। त्यसो सकिन्छ भने त कारवाही गरेर देखाइदिनुपर्छ ताकि कहिले पनि त्यस्ता कार्य। अब हेर्नुहोस् त त्यस्तो भइसकेपछि त अब मन लागेको मान्छेलाई त्यो करुणामयको त्यो रथ अगाडि त्यसरी बलि दिनु पाइन्छ, बलि दिनु हुन्छ? अब मन लागेको मान्छे आएर त्यहाँ बलि दिए पनि भयो। मान्छेहरू त यो मिथ्या दृष्टिमा त तुरुन्तै अपनाउँछ। अब फल्नाले बलि दिएको त कति मान्छेले हेऱ्यो बाबा ल अब हामी पनि बलि दिने, खाने आफूले नै हो। त्यो भैरवले के कहाँ कहिले मागेको छ त्यो बलि? हेर त तपाईँको चाहिँ भैँसी काटेर, राँगो काटेर, भेडा काटेर, कुखुरा काटेर के के गर्यो भनिदिएको त्यहाँ आयो। मैले पनि यसो म त्यहाँ भइदिएको भए त म कहिलेकाहीँ यसो लगनखेलतिर यसो जाँदाखेरि कहिलेकाहीँ करुणामयको पनि दर्शन गर्छु, यसो घुमेर आउँछु, के के भइरहेको छ कसो भइरहेको। हेर्नुहोस् त कस्तो मिथ्या दृष्टि ल। त्यो पानेजोहरू भनाउँदाहरू पनि के भएका हुन्, पढे लेखेका पानेजोहरू पनि छन्। अलिकति अलिकति बुद्धि लाउनु पर्दैन? ए भगवान् बुद्धको तपाईँ पछि भगवान् बुद्ध बन्ने, करुणाको हो शिक्षा दिने हाम्रो करुणामय बोधिसत्व। बोधिसत्वहरूले त जीवन दिन्छ, जीवन दान दिन्छ, कसैको पनि प्राण हत्या गर्दैन तपाईँ। अनि त्यस्तो भगवानको हो अगाडि तपाईँको प्राणदान गरेर अब भैरवलाई गरेको भनेर चाहिँ भैरव त्यहाँ भएर त्यहाँ प्राण त्यहाँ हिंसा गरेको भए पनि करुणामय आएर रोक्न आउँछ होला त्यहाँ, ए भैरव के गरेको यो, त्यस्तो पनि गर्छ। हामीले त जीवन दिनुपर्छ, जीवन लिनेलाई भन्दा पनि जीवन दिनेलाई जीवनको अधिकार हुन्छ भन्छ नि त, होइन र? जीवन ज्यान लिने मान्छेहरू भन्दा ज्यान जीवन दिने श्रेष्ठ हुन्छ नि त। यो त भगवान् बुद्धको जीवनमा हेर त त्यस्तो गरेको मिथ्या दृष्टि हो त्यो। त्यस्ता मिथ्या दृष्टिहरू त मान्छेहरूलाई त्यसैमा फेरि चाहिँ रमाउँछ क्या मान्छेहरू। त्यो यो चित्त भनेको त्यस्तो नराम्रो चिजमा रमाउने हो नि त। मैले त कहिले पनि देखेन त्यसको त। यो तपाईँको चाहिँ जानु पर्यो तपाईँको नगरपालिकामा गएर, होइन? नगरपालिकामा गएर तपाईँको चाहिँ सारा मान्छे अभियन्ताहरू जम्मा गरेर त्यहाँ चाहिँ विज्ञप्ति जारी गरेर, होइन, नगर प्रमुखदेखि लिएर सारालाई राखेर यो कार्य चाहिँ गलत भयो, यसलाई तत्काल रोक्नु पर्यो भनेर चाहिँ अब आइन्दा यस्तो गर्न अब भएको अब कसरी रोक्ने होइन, क्षमा गरेर हुन्छ कि के गरेर हुन्छ, अब आइन्दा यस्तो हुने छैन भनेर त्यहाँ लिखित रूपमा सहमति गराइदिनुपर्छ तिनीहरूलाई। नत्र भने त उनीहरूले खान पायो होइन, लाभ सत्कारको कारणले गर्दाखेरि त जुन बेला पनि गर्न सक्छ नि।
अब मान्छेहरू त ल हेर्नुहोस्, हाम्रो बौद्धहरूको धर्ममा यो विभिन्न यस्तो मिथ्या दृष्टिहरूले हमला गरिरहेको छ तपाईँको। यो पनि यो एक किसिमको हमला नै हो। यो हेर्दाखेरि चाहिँ के होइन जस्तो, वास्तवमा यो हमला नै हो भन्छु म त। कसले के यो चाहिँ योजना बनाएर हमला गरेको होला कि त्यो यसरी गराउनु हुँदैन तपाईँको चाहिँ। अब यो एकजनाले गर्यो, अर्को मान्छेले त्यहाँ 108 जना रागो मारेर तपाईँको चाहिँ काटेर तपाईँको चाहिँ दुनियाँ चाहिँ हँसाउला रे, होइन? अनि मान्छेहरू त त्यस्तैमा रमाउँछ नि त, होइन र? ज्ञानी पुरुषहरूले त्यस्ता चिजलाई रोक्नु पर्यो। ए अभियन्ताहरू जाग्नुहोस्, तपाईँहरूलाई चाहिन्छ भने विमल भन्दै पनि हाजिर भइदिउँला, त्यो कार्यमा त म त आइदिन्छु ल, होइन? पञ्चशीलमा पाणातिपाता वेरमणि सिक्खापदं समाधियामि, प्राणी हिंसा नगर्ने शीललाई पालना गर्छु भनेर चाहिँ तपाईँको चाहिँ भगवान बुद्धको पहिलो शिक्षा छ। त्यहाँ हिंसा गर्ने त्यसरी भगवान बुद्ध बोधिसत्वको अगाडि, बोधिसत्वहरूको अगाडि त्यसरी हिंसा गरेर बोधिसत्वहरू खुसी होला त? त्यही तपाईँको चाहिँ करुणामयको कारणले गर्दाखेरि जीविका यापन गर्ने पान्जो सङ्घहरूले अनि करुणामयलाई दुखी बनाएर आफ्नो जीवन सुखी बनाउन सकिन्छ? धिक्कार जस्तो भएन त्यो जीवन। यसो भन्दै गरेर विमल भन्दैले चाहिँ अब बुङबतीको कुलपुत्रले यसो भन्यो भने भन्होस्, म त अगाडि नै भनिदिन्छु, म तपाईँको फेला नपरेर हो। त्यो पानेजोहरू पनि दाजुभाइ नै पर्छ हाम्रो, तपाईँको चाहिँ सबै चिनेको छु मैले चाहिँ, 32 पानेजोहरू सबै चिनेको छु तपाईँको। 32 पानेजो भनेपछि तपाईँको करुणामय पनि राखेर 32 पानेजो भएको, 31 मात्र हुन्छ, 31 जना पानेजो हुन्छ, अनि करुणामय पनि त्यहीमा पर्छ, अनि 32 पानेजो हुन्छ, होइन? करुणामयको इतिहासको बारेमा त तपाईँको चाहिँ यो किताबै निकालेको छु नि भन्दैले तपाईँको पहिला जमानामा, होइन र? अहिले हाम्रो चाहिँ भगवान बुद्धको चाहिँ यो हाम्रो जातकहरूमा विभिन्नहरूमा करुणामयको बोधिसत्वको बारेमा थुप्रै कुराहरू उल्लेख छन् त। भविष्यमा बुद्ध बन्ने व्यक्तिहरूलाई यसरी चाहिँ तपाईँको चाहिँ नाना थरीका यसरी गरेर त काम भएन नि त, त्यस्तो भएन, यो भएन, यो एकदमै गलत भयो तपाईँको, यो मिथ्या दृष्टि हो यो चाहिँ। अब यसलाई चाहिँ अलिकति होइन निर्मूल गर्न अलिकति सङ्घर्ष त गर्नै पर्छ, यो सानोतिनो उसले चाहिँ सकिँदैन। अब हाम्रो धर्म भन्ला, संस्कृति भन्ला, परम्परा भन्ला, यस्ता गलत धर्म संस्कृति परम्परा त्यसरी चाहिँ लाड्ने हो भने त होइन, भगवान बुद्धको शिक्षालाई राम्रोसँग बुझ्यो भने सबभन्दा पहिला भगवान बुद्ध दिनुभएको शिक्षादेखि लिएर हेरेर आउनु पर्यो। कहीँ मार काट भनेर कहीँ बताएको छ र, होइन? उहाँले कहीँ बलि प्रथालाई कहाँ प्रोत्साहन गरेको छ र? रोक्नु नै भएको छ, एकदम रोक्ने भएको छ। यो त गर्ने हुने निषेधित गरेको छ नि त। जलपूजा, अग्नि पूजा यस्ता चिजहरू निषेध अब गर्छन् मान्छेहरू। कहिलेकाहीँ त अब के भन्ने है, तपाईँको चाहिँ बुद्ध गयामा पनि ब्राह्मणहरूले शिवलिङ्गको पूजा गर्न आएको जस्तो अहिले बुद्ध गयामा ठुलो आन्दोलन भइरहेको छ। मलाई त त्यहीँ जान मन लागिरहेछ अहिले, होइन? भगवान बुद्धको चाहिँ बुद्धत्व ज्ञान लाभ गरेको ठाउँमा नै ब्राह्मणहरूले कब्जा गरेर बसेको छ त्यहाँ। के भन्ने अब सरकारले के गर्यो कसो गर्यो होइन? अलिकति एउटा भिक्षुलाई त थुनिदियो रे जेलमा, त्यो थुनेर हुन्छ र तपाईँको कति थुन्छ र तपाईँको त निस्किहाल्छ, अनि त झन् जाग्छ नि त तपाईँको। यो मिथ्या दृष्टि हो क्या, मिथ्या दृष्टि हो। सारीपुत्र भन्तेको परिवार पनि त्यस्तै मिथ्या दृष्टिमा थियो। यो काट्ने मार्ने भन्दा पनि यो ब्रह्माले सृष्टि गरेको, ब्रह्माले जन्माएको, ब्रह्मा नै सबथोक हो, सृष्टिकर्ता। कहीँ हुन्छ सृष्टिकर्ता, होइन र? सृष्टि नै सृष्टि छ तर सृष्टिकर्ता छैन यो संसारमा। कारण कार्यले सृष्टि हुने हो नि त। अहिले हेर्नुहोस् त, मेरो मन भयो, मैले बोलेँ, यो सबै जिब्रो सिब्रो सबै मिलेर यो आवाज आएको हो नि त। कुनै देवता ईश्वर परमेश्वरले आवाज दिएको होइन नि त। त्यो आवाज त मैले यसो बोलेन भने त आवाज निस्किँदैन नि तपाईँको। यो हात मैले किन यसो गरिरहेको छु त भन्दा यो चित्तले गरिरहेको हो नि त। कारण कार्य चित्तमा चाहिँ आयो यो हात यसो गर्ने भनेर हात छ र यो यसो भयो त, कसरी सृष्टि भएको त? यो त हाम्रो कारण कार्य धर्मले सृष्टि भइरहेको छ नि त यो संसारमा, होइन र? यो मनद्वारा सबै सृष्टि भइरहेको हुन्छ। अहिले आकाशमा उड्यो, पानीमा डुब्यो, यो सबै केले सृष्टि गरेको त? कुनै देवता आएर सृष्टि गरेको हो त? यो त मनले तपाईँको चाहिँ त्यसरी सोच्यो, विचार गर्यो, चिन्तन गर्यो, आकाशमा उड्ने हवाईजहाज पनि बन्यो। मनले नै सृष्टि गर्ने हो कि सबै चिज।
त्यसै तपाईँ देवलोकमा कहाँ जन्मिने त्यो त्यहाँ त्यो लोकको निर्धारण गर्ने पनि कुनै देवता कुनै उसले होइन, तपाईँकै कर्मले, तपाईँकै धर्मले, तपाईँको चित्तले गर्ने हो नि, होइन र? अब यस्ता मिथ्या दृष्टिहरू अब नेपालमा पनि नभएका होइनन्। अहिले त मलाई त साह्रै चाहिँ तपाईँको चाहिँ अलिकति चित्त बुझिरहेको छैन, करुणामयको अगाडि त्यसरी गरेको देखेर त कोहीले गरेको छैन। लगनखेलमा एकचोटि के हो भनेर चाहिँ पूजा गर्छन्, त्यसको पनि खुबै विरोध भएको थियो। यो चारवटा पाङ्ग्राहरू चाहिँ भैरव भनेर चाहिँ होइन, भैरवहरूले बोकेर ल्यायो भनेर। अब कुन चाहिँ मान्छेले कहिले हो भैरवहरूलाई चाहिँ खुवाउने भनेर आफ्नो पेट भर्नलाई कुन बेला बलि दिएको छ, त्यही चलन अहिले चलाएर फसाद गर्दैछ। त्यति बेला त करुणामयलाई छोपेर भए पनि गर्थ्यो, त्यो पनि गर्नु हुँदैन थियो नि तपाईँको चाहिँ, होइन र? अहिले फेरि तपाईँको यहाँ चाहिँ उसमा राखिरहेको छ करुणामय रथ चाहिँ, अब त्यहाँ बलि दिएको ल। ए के अरे मान्छेहरू त उफ्रेर बसिरहेको छ, कुन चाहिँ त्यो माटाहरू होला, यहाँ पटुक्का के के बाँडेर आएको छ, कहिले आएको छैन। त्यस्ता झाँक्रीहरू पनि छ जस्तो छ फोटोमा, कहिले त्यस्तो देखिन। ओहो, त्यस्तो भयो भने त बाबा हाम्रो त नाकै गयो, राष्ट्रको गहना हो नि त त्यो करुणामय भनेको, त्यो गहनै नक्कली भयो। अब के को अर्थ हो अन्त तपाईँ हाम्रो बौद्धहरूको तपाईँको चाहिँ नागै गयो नि अब। त्यसैले त्यसलाई चाहिँ अलिकति सुधार्नुपर्छ बेलैमा, होइन भने त्यसले विकराल रूप लियो भने त हरेक दिन त्यहाँ बलि दिन आउँछन् मान्छेहरू, त्यस्तो पारा हो भने त। हे जाउँ जाउँ करुणामयको रथ, अब चाहिँ भैरवलाई भन्दैन, अब करुणामय रथमा, करुणामय रथमा भनेर करुणामयको कुरा आउँछ त्यहाँ। हुन त उनीहरूले भैरवलाई त्यसरी रगत काटेर रगत त्यहाँ छर्केर बाबा हेट, अब त्यस्तो रथ चाहिँ तानेर तपाईँको चाहिँ त्यो रगतै रगत भएको पहिला त थिएन, बरु त्यहीँ अबिर सबीरहरू यताउता थियो। अहिले हेर नि त त्यस्तो हुन्छ, चाहिने कुरा होइन त्यो, त्यस्तो चाहिँ त्यो हुँदैन हुने कुराहरू गरेर अब त्यस्तालाई चाहिँ यो हुन त सामाजिक सञ्जालमा हेरिरहेछु भन्दैले यसो हेरिरहेछु, भएन भने त जानुपर्छ है उपासक उपासिकाहरू, भएन भने हामी जानुपर्छ। अहिले अभियन्ताहरू थुप्रो भएको हुनाले गर्छ पक्कै, नगर्ने होइन। त्यसले यो सारा चिजहरू चाहिँ यो विकृति विसङ्गतिहरू यो भित्र्याइसकेपछि यसलाई निवारण गर्न अलिकति गाह्रै हुन्छ। अब राम्रो चिजहरू राखिरहन गाह्रो हुन्छ, नराम्रो चिजहरू त तुरुन्तै भित्रिन्छ बाबा। शताब्दी शताब्दीसम्म हामीले चाहिँ सुरक्षित गरिराखेको धर्मलाई त क्षणभरमै भङ्ग गरिदिन्छ यस्ता मिथ्या दृष्टिहरूले। त्यसैले भयङ्कर डरलाग्दो हुन्छ यो मिथ्या दृष्टि भनेको, होइन? घोर आपत्ति तपाईँको चाहिँ बोधिसत्वको अगाडि त्यसरी चाहिँ तपाईँको चाहिँ बलि प्रथा सञ्चालन गर्नु घोर आपत्ति। यो सरकारले, यो स्थानीय सरकारले, वडाले, अभियन्ताहरूले, होइन, उपासक उपासिकाहरूले, धर्मप्रेमी महानुभावहरूले सबैले यस विषयमा चाहिँ अलिकति ध्यान आकर्षण भएर त्यसमा चाहिँ केही न केही कदम चाहिँ चाल्नुपर्छ है उपासक उपासिकाहरू। ल यसमा चाहिँ भन्दैको त पुरै समर्थन छ। तपाईँको यो हिंसा सिंसा गरेर चाहिँ अरू अरूमा गरेर हामीलाई त अलिकति ऊ भइरहेको बेलामा अब बोधिसत्वको अगाडि ल भयो त यो यस्ता पनि चाहिँ परम्परा होइन, विकृति हो, विसङ्गति हो, यो कुरूपता हो, यो चाहिँ यो दुर्गन्ध फैलाएको भयो यो चाहिँ। अब कति दुर्गन्ध भयो होला त्यो रगतले त्यहाँ। अब त्यो मासुको भैरवले खाने होइन, रगत न भैरवले खान्छ। आफूहरू ग्वाम खाएर थकार राख्नलाई होइन, अनि के के पिउनलाई त्यस्तरी पनि हुन्छ। त्यस्ता पानजु भनेर बसेको छ। अलिकति हुनु पर्यो नि त। अहिलेको यो चाहिँ 21औं शताब्दीमा त नराम्रा न विकृति विसङ्गतिहरूलाई त हटाउनु पर्यो। यो पानेजु सङ्घले पनि त्यहाँ पनि छ, तपाईँको पढे लेखेका पानेजुहरू पनि छ, उहाँहरूले अलिकति सम्झाउनु पर्यो, बुझाउनु पर्यो। सम्झाएपछि सम्झिहाल्छ नि त, अलिकति मिलाएर अलिकति राम्रो गरौँ होइन। करुणामयको त्यहाँ चाहिँ त्यहाँ मन्दिर त्यहाँ चाहिँ भर्खरै अब चाहिँ बन्न अब सुरु सकियो। अब गयो भने त तपाईँको 18 गते करुणामयलाई चाहिँ राख्ने योजना बनिरहेको छ। हेर त, 12 वर्ष बित्न लागिसक्यो तपाईँको चाहिँ। अहिले 82 साल, 82 सालबाट 72 सालबाट 72 साल पनि नागेर अब 82 साल नागेर 10 वर्ष नागेर 11 वर्ष पुगिसक्यो। ल मन्दिर एउटा खडा गर्नलाई कम त गाह्रो भयो त्यहाँ। यतातिर चाहिँ यसो ध्यान गर्नु छैन। हामीले त्यति बेला भूकम्प भन्नेले पनि त्यो करुणामय मन्दिरको लागि चाहिँ त्यत्रो लाखौँ लाख सहयोग पठाएको छु। त्यहाँ थुप्रै तपाईँको चाहिँ हाम्रा चाहिँ शुभचिन्तकहरू होइन, विदेशबाट भण्डारहरू आउँदाखेरि त्यहाँ पनि थुप्रै पैसाहरू राख्यो। त्यहाँ नजिकै एउटा भगवान् बुद्धको पनि मन्दिर छ, त्यो भगवान् बुद्धको छत पनि धेरै तपाईँको चाहिँ नराम्रो भइरहेको कारणले त्यो छतको लागि पनि हामीले चाहिँ त्यति बेला भूकम्पबाट ऊ पीडित भएको बेलामा त्यो छतको लागि पनि हामीले रकम छुट्याएको थिएँ, हामीले प्रदान गरेको थिएँ त्यहाँको समितिलाई। त्योबाट चाहिँ त्यो अहिले भगवान् बुद्धको त्यहाँ एउटा मन्दिर छ होइन, भगवान् बुद्धलाई अब बिहार भन्नु पाएन, त्यसमा मन्दिर भनेर राखेको छ। त्यसको छत नै हामीले भन्तेले त्यो भन्ते विदेशबाट आउनुभएको हाम्रो भन्तेहरूलाई भनेर त्यसरी चाहिँ सहयोग गर्न लगाएको। त्यो चाहिँ करुणामयको मन्दिर त्यो भट्केको बेलामा त्यत्रो भूकम्प पीडित बेलाको बेलामा त्यत्रो सहयोग उठाएर लाखौँ लाख सहयोग गरेको छु त्यो मन्दिरको लागि। भन्ते स्वयंले पनि पहल गरेर त्यहाँ अब आफ्नै ठाउँ आफ्नै गाउँ होइन गर्नुपर्छ भनेर हाम्रै त्यहाँ अमरापुर बुद्ध विहारको हाम्रो चारजना गुरुमाले पनि थुप्रै जापानिजहरू आउँदाखेरि त्यो भूकम्प त्यत्रो भूकम्प पीडितहरूलाई हामीले सहयोग गरेको थियो। तपाईँको फल्ना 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 भन्तेहरू आउँदाखेरि उहाँले पनि त्यहाँको बुङमती गाउँको लागि त्यो मन्दिरको लागि कम्ता सहयोग गर्नुभएको थियो, सबैलाई त्यो सहयोग गर्नु त्यो मन्दिरको लागि। के गर्यो कसो गर्यो होइन भन्न अब भन्न पाउँछ, हामीले पनि सहयोग गरेको छु भनेर होइन। अब चाहिँ बनिसक्यो, ढिला भए पनि कमसेकम अब राम्रोसँग बन्यो होइन, अहिले बनेको छ। पक्कै पनि यो 18 गते त्यहाँ चाहिँ त्यो करुणामयको त्यो हुन्छ होला होइन। तर त्यस्तो तपाईँको चाहिँ आस्थाको केन्द्र बौद्ध विहार सङ्घले पनि अहिले थुप्रै त्यो उठाएर तपाईँको गरेको थियो। मैले पहिला नै भनेको थिएँ यो करुणामय मन्दिरलाई बनाउनको निमित्त गाह्रो छैन, जहाँ जहाँ पाङ्रा गुड्छ त्यो घरबाट एक एक हजार मात्र उठाए पनि यो मन्दिर बन्छ। यो सरकारी तौरले गर्यो भने यो झन्झट हुन्छ, यसले चाहिँ तपाईँको टाइम लिन्छ भनेर मैले त्यहाँको स्थानीयवासीहरूलाई मैले त्यति बेला भनेको थिएँ। मैले भन्न ल म त्यसको नेतृत्व गर्नु म चाहन्छु, म गरिदिन्छु होइन, तर चाहिँ यसरी गरौँ है, एउटा कमिटी गठन गरेर चाहिँ तपाईँको चाहिँ यो मन्दिरको लागि उठाउँ भनेको चाहिँ अब त्यो श्रीलङ्काबाट त्यसरी बजेट आयो, यस्तो आउने कुरा छ, यसो यसो भनेर ल ठिकै छ नि त, श्रीलङ्काबाट आयो भने अब आनन्दकुटी पनि बनाइदिएको हो होइन त्यति बेला, अब करुणामयको मन्दिर पनि अब बनाइदिन्छ भनेर हामी त्यो चाहिँ अभियान हामीले अब करिब करिब त्यहाँका हाम्रा चाहिँ दाजुभाइहरू पनि मिलिसकेको हो होइन। तर त्यो त्यसरी चाहिँ सहयोग एउटा सरकारबाट तौरबाट आउनु पर्दाखेरि चाहिँ अलिकति त्यो घुमाउरो के सरकारी काम काजहरू भनेको असाध्यै अब त्यसै धर्मको क्षेत्रमा यो राजनीतिक चिजहरू यो सरकारी चिजहरू घुस्यो भने तपाईँको धेरै समय लाग्छ कि त, गाह्रो छ। अहिले सजिलो भए जस्तो भए पनि तपाईँको धेरै गाह्रो छ। तपाईँको अहिले हेर्नुहोस् त तपाईँको चाहिँ 11 वर्ष देखिसक्यो तपाईँको चाहिँ होइन। अब चाहिँ 72देखि 82सम्मको वैशाख छ, 11 वर्ष त गयो नि त। अब 12 वर्षमा त तपाईँको चाहिँ जात्रा हुन्छ, फेरि बुङमतीबाट पुरा घुमाउँछ 12 वर्ष मेलामा त, त्यहीँ रथ बनाएर यहाँ तानेर यहाँबाट फेरि तानेर लान्छ। अब यो त तपाईँको चाहिँ 84 सालको वैशाखमा हुन्छ। अब ल हेर्नुहोस्, 84 सालको वैशाखमा भनेपछि कति नै वर्ष लाग्छ र अब होइन र? अब 10 वर्ष त गइसक्यो, 10 वर्षको पनि अब भइसकेपछि त अब यो वर्ष गयो भने 83 84 सालको वैशाखमा त भइहाल्छ तपाईँको। अब 2 वर्ष पनि पुरा छैन, त्यस्तो 10 वर्षमा उठ्यो भन्नु पर्ला अब त्यो मन्दिर है। त्यस्ता त्यस्ता चिजहरूमा चाहिँ अलिकति जोड्नु छैन। यो नराम्रा नराम्रा विकृति विसङ्गतिहरूमा चाहिँ जोर तोरले लागि परेको छ, त्यस्तो त भएन होइन र। त्यसैले चाहिँ बुद्धकालीन समयमा पनि यस्ता विकृति विसङ्गतिहरू थुप्रै थिए, थुप्रै थिए। त्यस्ता विकृति विसङ्गतिहरूलाई निर्मूल गर्नको निमित्त अब भगवान् बुद्धलाई चाहिँ कस्तो मेहनत गर्नु पर्यो होला, परिश्रम गर्नु पर्यो होला, तपाईँ आफै बुझ्नुहोस्। उहाँका अनुयायीहरूलाई, आफ्नो परिवारहरूलाई सम्म पनि मिथ्या दृष्टि हटाउन नसकेर अन्तिम समयमा गएर आफ्नो आमा रूपसारीलाई सारीपुत्र भन्तेले उहाँलाई चाहिँ त्यो मिथ्या दृष्टि हटाउनु भएको होइन, श्रोतापन्न मार्गफलमा प्रतिष्ठित गराउनु भयो। त्यसैले त्यति बेला चाहिँ ब्राह्मण धर्म भनेर भनिन्छ। ब्राह्मण कुलमै जन्मेको हो सारीपुत्र हो। यस सारीपुत्र भन्तेकै साखै भाइ, साखै भाइ हो यो उपसेन भन्नेको भिक्षु पनि सारीपुत्र भन्नेको साखै भाइ। तर उहाँलाई चाहिँ वङ्गन्त पुत्र, जसरी चाहिँ सारीपुत्र भने जस्तो हो, उपसेन भन्तेलाई के पनि भनिन्छ त भन्दाखेरि वंगन्त पुत्र भनेर भनिन्छ। किन वंगन्त पुत्र भनिएको त भन्दाखेरि सारीपुत्र भन्तेको बुबाको नाम चाहिँ वंगन्त, आमाको नाम रूपसारी। अब सारीपुत्र भने जस्तो उपसेनलाई पनि आफ्नो पिताको छोरा भनेर वंगन्त पुत्र भनेर भनिन्छ, वंगन्त पुत्र भनेर भनिन्छ। हो, त्यसैले उपसेन प्रव्रजित हुँदाखेरिको नाम भयो। त्यसपछि तपाईको वंगन्त पुत्र भनेको चाहिँ तपाईको आफ्नो पिताकोबाट सरेर आएको नाम भयो। यसरी चाहिँ उपसेन वंगन्त पुत्र भगवान बुद्धको शासनमा प्रव्रजित भएर प्रासादिक भिक्षुहरू मध्येमा अग्र स्थान प्राप्त भिक्षु भनेर हामीले चिन्नुपर्छ। उहाँ सारीपुत्र भन्ते मात्र प्रज्ञामा एतदग्ग होइन नि, उहाँको उपसेन भन्ते पनि तपाईँको प्रासादिक भिक्षु। उहाँ त कस्तो भन्दाखेरि धुतङ्गधारी, फेरि साधारण भिक्षु होइन, फेरि तपाईँको जङ्गलमा बस्ने अरण्य निवासी, जङ्गलमा बसेर तपाईँको एक छाक मात्रै भोजन, त्यो पनि भिक्षाटन गरेरै होइन। थुप्रै नियमहरू छन्, 13वटा धुतङ्गहरू छुट्टै नियमहरू हुन्छ तपाईँको चाहिँ। एक छाक मात्रै खानुपर्छ। हामीले चाहिँ अब भिक्षुहरूले त जलपान खायो भने अब सक्यो उनीहरूको त, त्यसरी खानु, भिक्षा नै गरेर खानुपर्छ। तपाईँ बाटोमा आएर भिक्षा लिएर खानु जानुपर्छ, जङ्गलमै बस्नुपर्छ उनीहरू, फेरि जङ्गलमै बस्न जान्छ उनीहरू। अब यात्रा गर्दै कहिलेकाहीँ सहरमा पनि आउँछन्, आउन त नआउने होइन, यात्रा गर्दै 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 उनीहरू चाहिँ अब हाम्रो पनि यात्रा गर्दा गर्दै हामी त बिहारमै आउँछौँ नि त, उहाँहरू त जङ्गलमै, त्यो धुतङ्गधारीहरू चाहिँ। अब यो उपसेन त त्यस्तो धुतङ्ग, भगवान बुद्धले त गाली गरेको थियो यो उपसेनलाई, ए तिमी त बडा भनेर चाहिँ। अब त्यो गाली गरेको किन कसो हो तपाईँलाई चाहिँ कटामा आइहाल्छ नि त होइन। अनि चाहिँ भगवान बुद्धले गाली गर्यो भनेर उसको चित्त पनि दुखाएन, त्यस्तो मासमा गाली गरेको। गाली गरिसकेपछि उपसेनले चाहिँ के विचार गर्यो, भगवान बुद्धले मलाई चाहिँ उपहास गर्नुभयो यो मासमा, एक दिन म यस्तो गरेर देखाइदिन्छु कि यस्तै मासमा भगवान बुद्धले मलाई प्रशंसा गर्नुपर्ने म काम गरेर देखाइदिन्छु भनेर अनि उपसेन तपाईँको चाहिँ जङ्गल छिरेको। म एक दिन भगवान बुद्धलाई यही परिषदमा मलाई प्रशंसा गर्न लायक बनेर म आउँछु, अब प्रशंसा गर्ने गरी म चाहिँ काम गरेर देखाइदिन्छु भनेर त्यस्तो एउटा चाहिँ मनमा त्यो लिएको क्या। अब कोही कोहीले गाली गर्यो, हाम्रो भन्तेहरूले भन्यो, भन्तेहरूले यस्तो गर्यो भनेर कोही कोही मान्छेहरू चाहिँ नि नाक साँके यस्तो गरेर मुख सोखै बिगारेर ए उसकै हितको लागि उसकै मङ्गलको लागि गर भनेको त हो नि। अनि भन्तेहरूले भनेको कुरामा पनि कति मान्छेहरूले चित्त नबुझाउने मान्छेहरू उनीहरूले चाहिँ आफ्नो होइन आफ्नो भाग्य आफूले फुटायो भने जस्तो। अब उपसेनलाई हेर्नुहोस् तपाईँ, भगवान् बुद्धले त अब त्यहाँ पालीमा त अझ मोघ पुरुष भनेर गाली गरेको। ल अब चाहिँ मोघ भनेको अलिकति मूर्ख जस्तो होइन, बेहोसी भिक्षु जस्तो भनेर चाहिँ गाली गरेको थियो। किन भन्ने अब कुरा देशमा आउँछ, त्यति साह्रो धेरै ठुलो गल्ती त होइन, तैपनि त्यसरी चाहिँ भनेको थियो। अनि उपसेन भन्तेले मनमा चाहिँ त्यसलाई नै भगवान् बुद्धको त्यो गालीलाई पनि उहाँले प्रसादको रूपमा, अब हाम्रो भन्छौँ नि त प्रसाद भनेर होइन, अब प्रसाद भन्दाखेरि पनि अब प्रसाद त युज नगरौँ है, फेरि आशीर्वादको रूपमा लिनुभयो। ल कति राम्रो शब्द आयो, प्रसाद भन्दा त आशीर्वादै राम्रो होइन। आशीर्वादको रूपमा लिएर उहाँले मनमा यो ठान्यो कि यस्तो परिषदमा भगवान् बुद्धले मलाई चाहिँ गाली गर्नुभयो, यसलाई म प्रसादको रूपमा लिएर एक दिन मैले यस्तो काम गरेर देखाइदिन्छु जुन कामलाई भगवान् बुद्धले पनि प्रशंसा गर्नु परोस् यस्तै परिषदको बीचमा, त्यस्तो काम गरेरै छोड्छु म, बुद्ध शासनमा बसेर म त्यो काम गर्छु गर्छु भनेर तपाईँको अधिष्ठान गरेर तपाईँको उपसेनले साँच्चैकै अन्तस भगवान् बुद्धले प्रशंसा नै गर्नुभयो नि त। फेरि उपसेनलाई अन्त त प्रशंसा गर्नुभयो नि त, त्यो अग्रस्थान पनि दिनुभयो तपाईँको प्रासादिक भिक्षुहरूमध्येमा अग्र भनेर त्यस्तो पद पनि दिनुभयो नि त। यो उपसेन भनेको त्यस्तो हो तपाईँको चाहिँ होइन। उहाँ त्यसरी चाहिँ हुनको लागि उहाँले त्यत्तिकै सजिलैसँग त्यस्तो होइन प्राप्त गरेको होइन, अरू अरू भिक्षुहरूले जस्तै पारमिता पुरा गरेर आउनुभएको थियो।
आजभन्दा यो चाहिँ गौतम बुद्धको शासनभन्दा पनि 1 लाख कल्प अगाडि पद्मोत्तर तथागत भगवान शास्ताकै पालामा हैन यो हंसवती भन्ने एउटा नगरको एउटा कुलमा कुलपुत्रको रूपमा जन्मेको थियो। अरू अरू चाहिँ त्यो पारमिता पुरा गर्दै गर्दाखेरिको अवस्था जस्तै हो। बिस्तारै हंसवती नगरमा खेल्दै बढ्दै हुर्के बढे हैन। त्यति बेला पद्मोत्तर तथागत भगवान शास्ताको उत्पत्ति भइसकेको बेला भएको हुनाले पद्मोत्तर तथागत भगवान शास्ताले धर्म देशना गरेर सबैको उपकार गरिरहेको बेलामा यौवन अवस्थामा पुगिसकेका यो कुलपुत्र यानि कि उपसेन कुलपुत्रले एक दिन चाहिँ धर्मदेशना सुन्न जानेहरूलाई देखेर प्रभावित भए। धर्मदेशनाहरू सुन्न जानेहरू देखेरै प्रभावित भएको। अब कस्तो धर्मदेशना सुनेको होला त ती उपासक उपासिकाहरूले? जस्तो सुनेर आयो त्यस्तै जीवनमा धारण गरे होला। उनीहरूको मुहारमा मैत्री झल्कियो होला, उनीहरूको व्यवहारमा शीतलता पायो होला, उनीहरूलाई देख्दै मनमा श्रद्धा उत्पन्न भयो होला, हैन? त्यस्तो किसिमको प्रभाव पर्ने गरी हामी उपासक उपासिकाहरू बिहारमा जानुपर्छ, भगवान बुद्धको शिक्षाको अनुसरण गर्नुपर्छ, ताकि तपाईलाई देख्नेहरूले तपाईले अनुसरण गरेको हो त्यो मार्ग हेर्ने श्रद्धा जागोस्, तपाईले सुनिरहेको त्यो धर्मदेशना सुन्ने इच्छा जागोस्, तपाईले अभ्यास गरिरहेको त्यो धर्मको अभ्यास म पनि गरौँ भनेर अरूलाई देख्दैमा सुन्दैमा त्यो श्रद्धा जागोस् न। त्यसरी तपाईले भगवान बुद्धको शिक्षामा उपासक उपासिकाहरू भइसकेपछि त्यसरी अभ्यास गर्नुपर्छ। उपासक उपासिकाहरू पनि कहिलेकाहीँ टागलाङ टुग्लुङ हैन, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, शील समाधि प्रज्ञा दान शील भावनादि कुशल कर्म भन्दै आएको मान्छेहरू त बाहिर गएपछि ढिस्का शरण हो फल्ना शरण भनेर भयो भने त अरू मान्छेलाई हेर्दाखेरि त हाँस्छन् त, ए यो मान्छेहरू त बडा नक्कली रहेछ भाइ। बिहारमा गयो भने त बुद्धं शरणं पनि भन्छ, फेरि यहाँ आयो भने त अन्तै शरणं गन्तै शरणं हैन। ल हेर त, बिहारमा गइसकेपछि त कति न ओहो धर्म कर्म भएको जस्तो हैन, सम्यक दृष्टिमा लागेको त बाहिर आउँदाखेरि त अग्नि पूजा, जल पूजा, बलि पूजा, के के पूजा, यो त्यो दुनियाँ बार बार दुई मुरी सुई मुरी सब चिज गर्ने हैन। संसारिक विषयवस्तुहरूमा लिप्त भएर नाना थरीका बोल्ने, नाना थरीका गर्ने। ए ल त्यस्तो भयो भने त अरू मान्छेहरूले बिहारमै नआएका, धर्मै हाम्रो अनुसरण नगरेका मान्छेहरूलाई त्यस्ता उपासक उपासिकाहरू देख्यो भने त हे भगवान बुद्धको धर्ममा पनि खासै राम्रो चिज पाइएन जस्तो छ, हेर त त्यत्रो बिहारमा गइरहेको उपासक उपासिकाहरूको ताल बालै यस्तो छ, के राम्रो होला र भनेर नजिक पनि आउँदैन उनीहरू हैन। त्यो छाप बस्छ क्या, अर्काकोमा छाप बस्छ, त्यस्तो हुन्छ नि त। त्यसैले चाहिँ उपासक उपासिकाहरू भनेको पनि यो धर्मको एउटा ऐना नै हो क्या। तपाईँहरूले चाहिँ तपाईँलाई हेर्छ क्या मान्छेहरूले। हाम्रा उपासक उपासिकाहरू पनि कहिलेकाहीँ तागा टुगु छ भने बलियो छैन। एउटा तपाईँको इन्टरभ्यू अस्ति मैले सुनेको, तपाईँको WDEKO चाहिँ कहाँबाट यो गर्ने इन्टरभ्यू लिन्थ्यो कि, त्यसमा इन्टरभ्यू लिएर त्यसको पत्रकार भनाउँदाहरूले खालि नराम्रो चिजहरू मात्रै देखेर त्यो प्रश्नहरू गर्ने कि नेपालको बुद्ध शासनमा किन प्रचार भएन, कसरी प्रचार भएन, भन्तेहरूले यो गरेन त्यो गरेन हैन, उपासक उपासिकाहरू यस्ता छन् उस्ता छन्, किन धर्म विकास नभएको, दुनियाँमा यसरी धर्म विकास भयो भगवान बुद्धको यो त्यो। विदेशमा बसेर चाहिँ नेपालमा आएर त्यस्तै चिन्ता भएको भए त नेपालमा आएर धर्मको प्रचार प्रसार गर्न आउनु नि। त्यो इन्टरभ्यू लिएर तपाईँको धर्म प्रचार प्रसार हुन्छ। त्यो उपासकलाई पनि भेट्यो भने एकचोटि मैले त्यहाँ भन्नुपर्छ भने मनमा लिइरहेको थिएँ कि मैले नराम्रो चिजहरू खोतल्ने। ए भगवान बुद्धको देशमा चाहिँ यसरी अब राम्रो कुराहरू पनि बताइदिउ न, ए नेपालका भिक्षुहरूले उपासक उपासिकाले के के गरिरहेका छन् भनेर चाहिँ तपाईँको पत्रकारले पनि त्यो चाहिँ राम्रो चिजहरू पनि कहिले देखेको छ र कहिले भनेको छ र? विमल भन्तेलाई चिनेको छैन होला। मैले एउटा इन्टरभ्यू देखेँ, ए ल नाना थरीकाको क्वेसन गरेर हो मलाई चाहिँ तपाईँले एउटा भिक्षु चाहिँ यो भिक्षु महासङ्घबाट बहिष्कार गरेको यो भिक्षुको इन्टरभ्यू लिएको रहेछ, अनि त्यो भिक्षुले पनि भिक्षु महासङ्घ यस्तो उस्तो बिहार त्यस्तो यस्तो यस्ता भटाभुङ्ग यो त्यो ल। त्यति नै बुद्ध शासनको चिन्ता भएको मान्छेले त्यस्तो गर्छ। तपाईँको चाहिँ कहिले पनि त्यस्ता चाहिँ नकारात्मक कुराहरू चाहिँ त्यसरी चाहिँ संसारलाई चाहिँ खोलाएर राम्रो कुरा पनि देखाउन, कति छ राम्रो कुराहरू होइन, त्यसले एउटा नराम्रो कुरा देख्यो होला, अब तपाईँको देखेर हजारौँ राम्रा कुराहरू छन् नि फेरि, अनि राम्रो कुराहरू चाहिँ कहिले पनि प्रकाश नपार्ने। ल त्यसरी चाहिँ एउटा भिक्षु पनि त्यस्तो, एउटा भिक्षु महासङ्घबाट के के गरेको त्यो भिक्षु पनि त्यसरी नै बोलिरहेको छ। इन्टरभ्यू मैले हेरेको थिएँ फेसबुकमा। मान्छेहरूले यहाँ थेरवाद बुद्ध शासन चिरस्थायीको लागि यहाँ ज्यान दिएर लागिरहेका भिक्षुहरू छन्, उपासक उपासिकाहरू छन् होइन र? दानशील भावनादिमा 101 भिक्षुहरू, 101 उपासक उपासिकाहरू छन्, त्यो चाहिँ देख्नु छैन। यो भयो त्यो भयो नाना थरीका यस्तो उस्तो भयो भनेर चाहिँ यो दुनियाँको कुराहरू त्यहाँ चाहिँ त्यो मिडियामा नाना थरीका भइरहेको। ए भगवान् बुद्धको समयकालमा पनि त्यस्ता भिक्षुहरू थिए होला नि त। देवदत्त जस्ता भिक्षुहरू के देवदत्तको कति मान्छेहरूले भन्छ नि त, भगवान् बुद्धको समयमा देवदत्तले भगवान् बुद्धलाई त मार्न खोजेको, त्यस्ता पनि भिक्षुहरू छन्, छैन त? अनि के त भने ए त्यस्ता भिक्षु भएको शासन भनेर बुद्ध शिक्षालाई नै छोडिदिने त। त्यही देवदत्तलाई मात्र हेरेर बस्ने, त्यहाँ सारीपुत्र भन्ने छ, मौद्गल्यायन भन्ने छ, काश्यप भन्ने छ, आनन्द भन्ने छ, अनुरुद्ध भन्ने छ, उपाली भन्ने छ, कति छ कति छ तपाईँको चाहिँ लाखौँ भन्तेहरू छ, त्यसरी हेर्न मिल्ने भन्तेहरू, त्यही देवदत्तलाई हेर्नुपर्छ। अचम्म। ल मान्छेहरूले त्यहाँ चाहिँ त्यो इन्टरभ्यूमा त्यसरी देखेर म त छक्क परेँ, के तालको उपासक उपासिकाहरू विदेशमा बसेर नेपालको इन्टरभ्यू लिइरहेको बसेछ त्यो जुममा, यस्तो भएन त्यस्तो भएन होइन। उसलाई त्यत्तिकै नेपालको धर्मको त्यत्तिकै त्यही माया लाग्छ भने आऊ न नेपालमा, विदेशमा गरेर त्यो च्याउ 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 कराएर मात्रै पुग्छ र भन्दैलाई त कहिलेकाहीँ त पनि त्यसरी भन्न मन लाग्छ, के गर्ने अब। हामी यहाँ दिन रात तपाईँको खतेर बुद्ध शासन थेरवाद शासनलाई चाहिँ टिकाउनुको लागि मेहनत गर्नुको लागि शील समाधि प्रज्ञाको अभ्यास गर्नुको लागि यहाँ कम खतिरहेको छौँ, कहिले देखेको होइन। कति उपासक उपासिकाहरू खतिरहेका छन् तपाईँको दान शील भावनादि कुशल कर्म गरेर, न त्यसले कुनै दान गरेको छ, न शील पालन गरेको छ, ध्यान गरेको छ, न धर्म उपदेश सुनेको छ होइन। अब हामीले नै 5 वर्षभन्दा नागिसक्यो होला धर्मदेशना, एउटा पनि धर्मदेशना सुनेको छैन होला उसले, एउटा मात्रै उसले धर्मदेशना सुनेको भए पनि तपाईँको चाहिँ कमसेकम चाहिँ बुझ्थ्यो होला जस्तो लाग्छ कि मलाई चाहिँ। त्यसरी भन्नु हुँदैन कि तपाईँको चाहिँ बुद्ध शासनमा तपाईँको चाहिँ यो नेपालको शासनमा हुन त भगवान् बुद्ध नै हाम्रो नेपालको सुपुत्र हो। उहाँले यो ठाउँलाई त पहिला बुद्धमय बनाएको थियो। शासक वर्गहरूको कारणले गर्दाखेरि बिचमा भिक्षुहरूलाई जेलमा हाल्यो, भिक्षुहरूलाई देश निकाला गर्यो नि त। त्यो अवस्था बुझ्नु पर्दैन होइन र? उपासक उपासिकाहरूलाई पनि के गरेको थियो यहाँ धर्म चाहिँ प्रचार प्रसार गर्यो भने ठुन्थ्यो। नेपाल जस्तो तपाईँको चाहिँ यो विकासोन्मुख यो राष्ट्रमा तपाईँको चाहिँ त्यसरी जनताहरू दुःखमा परेको बेलामा शासकवर्गले त्यसरी चाहिँ लाडेको कारणले गर्दाखेरि आज यहाँ यस्तो भएको। आउनुहोस् न तपाईँको पत्रकार तपाईँको करुणामयको अगाडि त्यसरी चाहिँ बलि दिइसक्यो, तपाईँले उठाउनु भएको छ कुनै कुरा? चुपचाप छ। आफूले देखेको मात्रै सही, आफूले सुनेको मात्रै सही जस्तो भनेर भएन भन्छु म चाहिँ है। तपाईँको चाहिँ नेपालमा पनि विदेशमा गएर बसेका उपासक उपासिकाहरू पनि धेरै तपाईँको मेहनत गरिरहेका उपासक उपासिकाहरू पनि छन्। तपाईँको नेपालको बुद्ध शासनको लागि चिरस्थायीको लागि धेरै योगदान गरेका त्यस्ता त्यस्ता उपासकहरूलाई पनि एकचोटि बोलाएर सुन्नुहोस् न होइन र? नेपालमा पनि धेरै उपासक उपासिका र भिक्षुहरूले तपाईँको थुप्रो गरिरहेको छ नि, तपाईँको आफ्नै तरिकाले गरिरहेको भन्यो। अब गर्नु परेन त, आफ्नो आफ्नो क्षेत्र पनि विकास गर्नु पर्यो, साङ्घिक रूपमा पनि विकास गर्नु पर्यो, व्यक्तिगत रूपमा पनि विकास गर्नु पर्यो, क्षेत्रीय रूपमा होइन, तपाईँको ग्रामीण भेग रूपमा जहाँ जहाँ जसरी जसरी छ अहिले विकास गर्नु परेको छ बुद्ध शासनलाई चिरस्थायी गर्नु पनि होइन। अब परिस्थिति अनुसार गरिरहेको काम तपाईँको येन तेन यो त्यो एकजना दुईजना यो चाहिँ नाना थरीकाको चाहिँ भिक्षुहरू त नभएको भन्ने चाहिँ बुद्ध शासन अब कालमा पनि थिए, अहिले पनि हुन्छ र पछि पनि हुन्छ। त्यस्तालाई हेरेर सारा भिक्षुहरू त्यस्तै होला, सारा बिहारहरू त्यस्तै होला होइन। अब एउटा मान्छेले एउटा चाहिँ जो भिक्षुले के के भनिरहेको छ आफ्नो मात्रै पक्षको कुरा गरिरहेको छ। म पनि भिक्षु महासङ्घको सदस्य हो, मलाई थाहा छ नि के गरेर चाहिँ भिक्षु महासङ्घ ए त्यो एकजना भिक्षु सही हो भने त्यो के सारा भिक्षुहरू गलत भयो त? अब किन त्यो भिक्षु महासङ्घले त्यो कार्य गर्न चाहिँ बाध्य भयो होला भन्ने कुरा चाहिँ बुद्धिमानहरूले अलिकति सोध्नु पर्ला। मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर भनिरहेको छ एउटा भिक्षुले, उपासक उपासिकाहरूले अब त्यस्तै सोच्यो बुझ्यो होला, तर बुझ्नेहरूले त बुझिरहेको छन् हैन। भिक्षु महासङ्घले 15 जना त्यो बसेर गर्थ्यो, सङ्घको साधारण सभाबाट त्यस्तो निर्णयहरू हुन्छ तपाईँको, सारा भिक्षुहरू जम्मा भएर त्यो निर्णय हुन्छ तपाईँको हैन। त्यसमा चाहिँ धुरन्धर भिक्षुहरू, सङ्घ नायकदेखि लिएर सारा भर्खर भएको भिक्षुहरूसम्म हुन्छ। अनि त्यस्तोबाट भएको निर्णयहरू गलत हुन्छ तपाईँको हैन। त्यसैले उपासक उपासिकाहरू यो विभिन्न चिजहरू, यो विकृति विसङ्गतिहरू फैलाउने त मान्छेहरूलाई त्यो खुसी लाग्छ होला कि, मलाई त अचम्म लाग्छ हैन। तर त्यस्ता चिजहरूमा अल्मलिएर हामीले समय बर्बाद चाहिँ गर्नु हुँदैन हैन। त के हो त भन्दाखेरि चाहिँ यो बुद्ध शासनमा पनि सारीपुत्र भन्ते जस्तो सारी भन्ते हुनुहुन्छ, मौद्गल्यायन भन्ते जस्तो हुनुहुन्छ हैन। तपाईँको सारीपुत्र भन्तेले चाहिँ बुद्ध शासन चिरस्थायीको लागि कस्ता कस्ता तपाईँको चाहिँ सहनु पर्यो, भगवान बुद्धले कस्तो सहनु पर्यो, सारीपुत्र भन्तेले कस्तो कस्तो दोषहरू सहनु पर्यो, त्यो त हामीले देशनामा पढेका कुराहरू हुन् हैन र। सारीपुत्र भन्ते जस्तो त्यस्तो निष्ठावान हैन, तपाईँको भिक्षुलाई त कस्तो कस्तो आपद आइपर्यो। अब सारीपुत्र भन्तेको कुरा के हो, भगवानलाईसम्म त त्यस्तो आपद आइपर्छ। यो विकृति विसङ्गतिहरूलाई रुचाउने मान्छेहरूको त खाली हुँदैन क्या तपाईँको, त्यस्तो परिरहन्छ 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 हैन। त्यसैले चाहिँ हाम्रा उपासक उपासिकाहरूले पनि भगवान बुद्धको सही धर्मलाई लिने हो। यो नराम्रा चिजहरूलाई चाहिँ त्यो सुनेर यो मनमा लिएर बस्नु हुँदैन। आफ्नो धर्मलाई सुरक्षा गर्ने, आफ्नो जीवनलाई चाहिँ निर्वाणमा झुकाउने कसरी हो, भगवान बुद्धले त प्रष्ट देखाइदिनु भयो। यो कुरा त्यो कुरामा अल्मलेर भयो भने हाम्रो त यो जीवनले त पुग्छ कि पुग्दैन, फेरि त्यो अल्मलेर बस्यो भने पुग्दै पुग्दैन। अरू जेसुकै होस् न, तपाईँको अरूले गरेको कर्म उसले नै भोग्छ नि, उसको कर्मको तपाईँले जिम्मा लिइरहनु पर्दैन नि। यो त भगवान बुद्ध धर्ममा देशना गरिसक्यो त। भन्तेको सिद्धान्त त के हो, यो भिक्षु त्यो भिक्षु, यो उपासक त्यो उपासक, यस्तो उस्तो, जसोसुकै होस् न, आफू सही हुनु पर्यो र तपाईँले चाहिँ अरूलाई हेरेन होइन, आफूलाई हेर्ने हो। आफूले गर्नुपर्ने काम कर्तव्यहरू गर्दै जाने। यो जीवनमा त पुग्ला कि नपुग्ला, हामीले जुन जीवन लिएर आएको मार्गफल प्राप्त गरेर अरहन्त भएर जानलाई पुग्ला कि नपुग्ला, फेरि त्यस्ता चिजहरूमा त्यो अल्मलेर बस्यो भने त तपाईँको जीवन त कहाँ पुग्छ र, हैन? आफ्नो कर्म आफ्नै काँधमा हो कि, तपाईँले आफ्नो गरेको कर्म आफूले भोग्नु त हो नि, अरूले भोग्दैन नि तपाईँको। हामीले त सत्य धर्महरू अगाडि प्रकाश पार्दै अगाडि बढ्ने हो, अगाडि बढ्ने हो, सबैलाई सही मार्ग हो प्राप्त होस् भनेर मैत्री कामना गर्दै जाने हो। मैत्री कामना नभएका मान्छेहरूलाई उपेक्षा राख्दै अगाडि बढ्ने हो। आफ्नो पनि त लक्ष्य उद्देश्य छ नि, हामी पनि भिक्षु भएछ चिवर लगाएको लक्ष्य उद्देश्य छ निर्वाण पुग्ने भनेर, होइन? त्यसैले उपासक उपासिका सबैले कर्मको भोगहरू त भोग्नै पर्छ। तपाईँले त्यसलाई चाहिँ तपाईँको दण्ड दिनै पर्दैन, कर्मले उसलाई दण्ड दिइहाल्छ नि त। तपाईँ अल्मलेर बस्ने किन? आफूले गरेछ कि छैन, आफू चाहिँ त्यो उसले नराम्रो गरेछ, मेबी स्यौँ खना थ भिनेमा भन्छ नि त। अरू त्यस्तो नराम्रो कुमार्गमा लागेको छ भने त्यस्तालाई हेरेर आफू सही मार्गमा लाग्नु पर्यो, बस त्यति हो। दुनियाँको तपाईँको चाहिँ अभिभार लिएर बसेर पनि त सकिँदैन, सकिन्छ र? त्यसैले चाहिँ उपासक उपासिकाहरू यस्ता चिजहरू चाहिँ होइन, कुरा विकृति विसङ्गतिको कुरा गऱ्यो भने त धेरै लामो हुन्छ। जे होस्, हामीले चाहिँ आफूलाई कसैले हेरिरहेको छ, आफूलाई कसैले सुनिरहेको छ भने हामीलाई हेरेर सुनेर अरूले पनि सही सत्य सम्यक मार्ग धारण गर्न सकोस्। हामीलाई सुनेर हामीलाई हेरेर कोही पनि मिथ्या मार्गमा नलागोस् भनेर हामीले कामना गर्नुपर्छ, होइन? त्यसैले हामीले जे बोल्छौँ, जस्तो कर्म गर्छौँ, अरूलाई पनि आदर्श बन्ने किसिमले हामीले कर्म गर्न सक्यो भने यो बुद्ध शासन पनि चिरस्थायी हुन्छ, जीवन पनि धन्य हुन्छ, होइन? त्यसरी नै यो चाहिँ उपसेन कुलपुत्रले तपाईँको हंसवती नगरको उपासक उपासिकालाई देखेपछि उसको मनमा के जाग्यो त भन्दा, ए उपासक उपासिकाहरू त कति तपाईँको धर्मात्म कर्ममा विश्वास, कति मैत्री करुणा शीतल, म पनि धर्मदेशना सुन्न जानु पर्यो भनेर गए। पद्मोत्तर तथागत भगवान शास्ताको धर्म उपदेश सुन्न गए। सुनिसकेपछि त्यति बेला पद्मोत्तर तथागत भगवान शास्ताले एकजना भिक्षुलाई प्रासादिक भिक्षुहरूमध्येमा अग्रस्थान प्रदान गर्नुभयो। अनि यो उपसेन कुलपुत्रलाई मनमा के लाग्यो भने म पनि कुनै अब अनागतमा भगवान बुद्धको शासनमा तपाईको प्रासादिक भिक्षुहरू मध्येमा अग्रस्थान प्राप्त गर्न सकौँ भनेर मनमा चाहिँ त्यस्तो कामना गर्ने, प्रार्थना गर्ने श्रद्धा उत्पन्न भएछ। त्यही श्रद्धाको कारणले गर्दाखेरि भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई सप्ताहसम्म भोजन पनि दान गरे, भोजन पनि दान गरे यो उपसेन। त्यति बेला चाहिँ तपाईँको चाहिँ हंसवती नगरको कुलपुत्र मात्रै थियो हैन। अनि सप्ताहसम्म भोजन दान महादान गरिसकेपछि भगवान बुद्धलाई प्रार्थना गरे, भगवान शास्ता, म पनि भविष्यमा यानि कि अनागतमा प्रासादिक भिक्षुहरू मध्येमा अग्रस्थान प्राप्त गर्न सकौँ यो पुण्यको आनुभावले भनेर प्रार्थना गरे। प्रार्थना गरिसकेपछि पद्मोत्तर तथागत भगवान शास्ताले पनि आफ्नो ज्ञान र ध्यान दृष्टि हेर्नुभयो र हेर्नु हुँदाखेरि चाहिँ गौतम बुद्धको शासनकालमा प्रासादिक भिक्षुहरू मध्येमा अग्रस्थान प्राप्त हुने देखेपछि अनि पद्मोत्तर तथागत भगवान शास्ताले भविष्यवाणी गर्नुभएको, आशीर्वाद दिनुभएको हैन, हे कुलपुत्र हैन, गौतम बुद्धको शासनमा हैन तिम्रो जुन प्रार्थना छ त्यो पुरा हुनेछ भनेर अभिनिहार भविष्यवाणी गरिदिनु भयो, विवरण प्राप्त भयो हैन। त्यसपछि त्यो कुलपुत्र उपसेन कुलपुत्रले बाचुन्जेलसम्म ओहो अब म भविष्यमा हैन प्रासादिक भिक्षुहरू मध्येमा अग्रस्थान प्राप्त हुन पाउने भयो भनेर बाचुन्जेलसम्म दान, शील, भावनादि कुशल कर्म गरे। थुप्रै पुण्यहरू सञ्चय गरेर मृत्यु पश्चात देव मनुष्य लोकमा जन्मी भव संसार परिभ्रमण गरी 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 कहिले पनि अपाय दुर्गतिमा नझरिकन देव मनुष्य देव मनुष्य देव मनुष्य देव मनुष्य भवचक्र भव संसार परिभ्रमण गरी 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 1 लाख कल्पपछि, 1 लाख कल्पपछि भनेको हाम्रो शाक्यमुनि तथागत भगवान बुद्ध यानि कि गौतम बुद्धको शासन कालमा रे नालक भन्ने गाउँमा, ब्राह्मणहरूको गाउँमा यो उपसेन रूपसारी भन्ने ब्राह्मणीको कोखबाट जन्म भयो हैन। रूपसारी ब्राह्मणीको कोखबाट जन्म भयो। सारीपुत्र भन्ते जन्मिएको पनि नालक भन्ने ब्राह्मण गाउँमै हो। उहाँको भाइ भएपछि त त्यस्तै हुने भयो नि त हैन। त्यसरी रूपसारी ब्राह्मणीको कोखबाट जन्मिसकेपछि नाम रहन गयो उसको उपसेन भनेर नाम रहन गयो। यो उपसेन भनेको सारीपुत्र पछि जन्मिएको भएको हुनाले सारीपुत्रको भाइ पनि हुन आयो हैन। सारीपुत्र भन्तेको भाइ उपसेन पछि प्रव्रजित भएर गइसकेपछि वंगन्तपुत्र, उपसेन वंगन्तपुत्र भनेर चाहिँ प्रख्यात भए। किन त भन्दाखेरि सारीपुत्र भन्ते आमाको नामबाट सारीपुत्र भन्ते भए जस्तो उसको भाइ उपसेन पनि आफ्नो पिताको नामबाट प्रख्यात भएको वंगन्तपुत्र भनेर लास्टमा बुद्ध शासनमा वंगन्तपुत्र उपसेन भनेर चाहिँ शासनमा अब प्रव्रजित हुन आएको थियो हैन। त्यसपछि तपाईको आजलाई चाहिँ यति नै गरौँ उपासक उपासिकाहरू। भोलि चाहिँ यो अलिकति विस्तार रूपले व्याख्या गर्नु पर्ला, 9 पनि बजेर नागिसकेको भएर हुनाले चाहिँ आजलाई यति नै गरौँ है त। म तपाईँहरूलाई चाहिँ आज विभिन्न यो हामी चाहिँ यो बुद्ध शासनमा भएका भिक्षुहरू उपासक उपासिकाहरू पनि सही तरिकाले चाहिँ धर्मलाई पालन गरेर अरूलाई देख्नेहरूलाई चाहिँ एउटा आदर्शमय जीवन चाहिँ बिताउनको निमित्त एउटा आदर्श बनोस् भनेर चाहिँ यो तपाईँहरूलाई अलिकति यो गरेको यो विकृति यो विसङ्गतिहरूलाई चाहिँ हामीले स्वीकार्नु हुँदैन, यसलाई चाहिँ निवारण गर्दै जानुपर्छ हैन। हामीले नराम्रा कुराहरू हेर्ने, तपाईँ नराम्रो कुराहरू मात्रै हेर्ने बानी भयो भने तपाईँको माइन्ड नै नेगेटिभ भएर जान्छ कि तपाईँ। किन भन्दाखेरि यो संसारमा राम्रा भन्दा नराम्रा चिजहरू धेरै छन् त। अनि तपाईँ नराम्रो चिजहरूलाई हेर्ने बानी बस्यो भने नराम्रो चिजहरू धेरै देखिन्छ। राम्रो चिजहरू खोज्ने बानी बसाल्नुहोस् हैन। बुद्ध शासनमै होस्, तपाईँको घरमा होस्, परिवारमा होस्, कसैसँग होस्, राम्रो चिजहरू के छ त उसँग, राम्रो चिजहरू ल्याउनु हामीलाई चाहिने राम्रो चिज हो नि त हैन। राम्रो चिजहरू प्राप्त गरौँ हैन। त्यसैले चाहिँ यो नेपालको बुद्ध शासनको क्षेत्रमा पनि धेरै राम्रा कुराहरू छन्, तपाईँको धेरै राम्रा कुराहरू छन्। नेपालको सन्दर्भमा त्यहाँ शासक वर्गहरूबाटै हामीलाई चाहिँ दमन समन गरिरहेको यो नेपालमा बुद्ध शासन चिरस्थायी गर्नको निमित्त कम गाह्रो छ। हाम्रा भन्तेहरूले तपाईँको कम त त्याग तपस्या गरे, देश छोड्ने कि चिवर छोड्ने भन्दाखेरि हाम्रा चाहिँ अग्रज भिक्षुहरूले चाहिँ बरु चाहिँ देश छोडौँला यो चिवर छोड्दिनँ भनेर तपाईँको देश निक्लेर गए। कम त त्याग हो, कसैले गर्न सक्छ? तपाईँको चाहिँ देश छोड्ने कि चिवर छोड्ने? ल हेर्नुहोस्, राज्य सत्ताको प्रश्न थियो रे, तर हाम्रा अग्रज भिक्षुहरूले होइन म चिवरै लगाउँछु, बरु देशै छोड्छु, म चिवर छोड्दिनँ, खान पाए पनि लाउन नपाए। तपाईँको चाहिँ देश निकाला गरेर गयो दाखेरि त्यहाँ बाटोमा भेटेको भाँडोहरू, फुटेको भाँडोहरूको तपाईँको चाहिँ त्यो माटोको भाँडोहरू, त्यस्तो फुटेको भाँडोमा तपाईँको चाहिँ पानी राखेर चाहिँ बाटोमा केही कसैले चाहिँ त्यो देउताहरूलाई चढाएको जस्तो चामल छड्केर गएको त्यस्तो जम्मा पारेर खाएर चाहिँ चिरस्थायी गरिरहेको यो थेरवाद शासन। कमताको थेरवाद त्यत्रो मेहनत परिश्रम उद्योग, इतिहास पढ्नुहोस् न तपाईँ, हामी सबैले पढ्नुपर्छ। परियतिमा छ नि त त्यस्तो इतिहासहरू, परियति विद्यार्थीहरूले त पढेको होला। ए तपाईँको कम त दुःख भोग गरेको थियो। बुद्ध शासन नेपालमा पुनर्जागरण गर्नको निमित्त तपाईँको चाहिँ कति भिक्षुहरूले कस्तो मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो। धन्न अहिले चाहिँ नेपालको सन्दर्भमा भन्ने पहिलाभन्दा त धेरै विकास भएर आएको छ नि, धेरै विकास, बिहारहरू निर्माण भइरहेको छ। बिहारहरू निर्माण मात्र भयो रे, यस्तो भयो र उस्तो भयो र, बिहार निर्माण भएपछि त अनि भिक्षुहरू वृद्धि भएर आउँछ नि त, अध्ययन अध्यापनका कुराहरू विकास भएर आउँछन् त। अहिले तपाईँको हेर्नुहोस्, पहिलाका परियति विद्यार्थी कति थिए, अहिले कति छन्, बिहारहरू कति छन्, कति भिक्षुहरू कति छन्, कति छन् अहिले, उपासक उपासिकाहरू कति छन् अहिले नेपालको सन्दर्भमा, उपत्यकाभन्दा बाहिर बाहिर कति धर्म प्रचारहरू भइरहेको छ अहिले, होइन? सारा उपासक उपासिकाहरूले धर्महरू जानिरहेको छ अहिले, बुझिरहेको छ अहिले, कहाँ दान गर्ने, कहाँ शील पालन गर्ने, कहाँ ध्यान गर्ने, सबै कुराहरू जानिरहेको छ। नजानेको कुराहरू जानिसकेको, जानेको कुराहरू झन् स्पष्ट भएर आएको छ। बुद्ध शासन भनेको त चिरस्थायी गर्नै पर्ने रहेछ। बुद्ध शिक्षा अपनाउनु भनेको मानव सेवा गर्नु हो भन्ने कुरा जानिसके, बुझिसके, होइन? ए अहिले त धेरै कुरा जानिसक्यो नि तपाईँको, हामीले नै अनुभव गरिसकेको। पहिला पहिलाका उपासक उपासिका र अहिलेको उपासक ए आकाश जमिन फरक भइसक्यो तपाईँको चाहिँ, होइन? विकास भइरहेको छ। के त जाडोले चाहिँ फुमन्त्र भने जस्तो गरेर चाहिँ परिवर्तन हुने होइन नि त। यसको लागि त मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, होइन? हामीले अब कति परिवर्तन हेरेर जान सकिन्छ त्यति त हामीले गर्नै पर्छ। र अब आउने चाहिँ जेनेरेसनहरूलाई पनि परिवर्तन, होइन, बुद्ध धर्म चिरस्थायीको लागि परिवर्तन गर्नुपर्छ भनेर हामीले चाहिँ आदर्श दिएर जाने हो नि त, होइन र? न फेरि हामी नै फेरि जन्म लिएर फेरि आउने हो कि तपाईँहरू नै जन्म लिएर फेरि बुद्ध शासन चिरस्थायी गर्ने हो कि के हो के हो, होइन? बर्मामा एउटा भिक्षुले थुप्रै किताबहरू लेखेर, थुप्रै किताबहरू लेखे। अन्तमा उसले के भनेर गयो त भन्दाखेरि मैले जति पनि यो किताबहरू लेखेर गएँ, म फेरि जन्म लिएर यो किताब पढ्न आउनुपर्छ भनेर चाहिँ गयो रे। फेरि त्यो जन्मेर त्यो किताब पढ्न आयो रे क्या एउटा भिक्षु। त्यस्ता त्यस्ता कामनाहरू पनि गरेर अब अरहन्त भएन होला, होइन? अनि भिक्षुले अब थाहा पायो होला अन्तिममा, अब म त अरहन्त अब हुन सकेन होला, बिरामी भएर गएँ, जीर्ण भएर गएँ, अब मेहनत सकेन, यति नै हो। अब बरु चाहिँ अब फेरि यो धर्ममै म जन्म लिनु पर्यो भने त होइन, म यो आफूले लेखेको किताबहरू म अध्ययन गर्न आउँछु, म पढ्न आउँछु भनेर गएको रे क्या। आयो पनि रे। पछि त थाहा भएर म त यस्तो थियो, म त उस्तो थियो, उसको नाम यसको नाम साह्रो बच्चा बेला थाहा थियो रे। म यो बिहारमा बसेको, यहाँ यस्तो छ, त्यो गाउँमा त्यस्तो छ, सबै भन्न सकेको रे बच्चै बेलामा, होइन? अब अरू अरूको हिसाबबाट भन्ने त अवतार लिन आएको भनेर भन्लान्, होइन? त्यस्तो अवतार त होइन, पुनर्जन्म भएको मात्रै हो, होइन? अवतार भनेको त अर्कै हो। अब भगवान् बुद्धलाई अवतार भन्छ, भगवान् बुद्धलाई दूत भन्छ, मान्छेहरू कति देशना गरिसके, होइन? ए भगवान् बुद्ध अवतार होइन, ए भगवान् बुद्ध तपाईँको दूत होइन भनेर चाहिँ कति देशना गरे सुनेको होइन होला। अनि धर्म देशना सुन्नु छैन, खालि आफ्नै पाराले चाहिँ ए भगवान् बुद्ध फल्नाको अवतार, धिस्काको अवतार, होइन? ए भगवान् बुद्ध त शान्तिका अग्रदूत भनेर, दूत भन्नै हुँदैन भन्छु त दूतै दूत, के को दूत? अब भगवान् बुद्ध कहीँ दूत हुन्छ? भगवान् बुद्ध कसैको अवतार हुन्छ? ल, यस्ता यस्ता चिजहरू चाहिँ अब सबैले बुझ्नुपर्ने हो, होइन? अब त्यो देशनाहरू सुन्दैन होला, अब के गर्ने, अब त्यस्तो चिन्ता छ भन्छ, देशना सुन्दैन, त्यसो भए त भएन, होइन? तैपनि अब बिस्तारै होला, आशा चाहिँ मार्नु भएन, आशावादी चाहिँ हुनुपर्छ भन्छ क्या। हामीलाई चाहिँ आशा नै भएन भने निराश भएर जीवनै सकिन्छ। त्यसैले हर हमेसा हामी चाहिँ आशावादी भएर जिउनुपर्छ। नेपालमा पनि अब बुद्ध शासन चिरस्थायी होला हैन, आशा गरौँ हैन। त्यो आशा परिपूर्ण गर्नको निमित्त त अनि लाग्छ नि तपाईँको। आशा भएपछि त लाग्छ नि, कर्म गर्छ, धर्म गर्छ, आशै छैन, भरोसै छैन, के लाग्छ, लाग्छ लाग्छ। तर मलाई त लाग्छ तपाईँको एक दिन तपाईँको हेर्नुहोस्, नेपाल भनेको पुनः तपाईँको चाहिँ भगवान बुद्धले चाहिँ जुन देशना धर्महरू संसारभरि प्रचार प्रसार गरे संसारको उद्धार गर्नुभयो, एक दिन यो नेपालबाट पनि त्यही अवस्था आउँछ, फर्किन्छ त्यो समय, पक्कै पनि फर्किन्छ तपाईँको चाहिँ। अहिले बरु हामी हेर्नुहोस् न, तपाईँको चाहिँ त्यस्तो गर्मीमा गएर अर्काको भाषा सिकेर अर्कालाई सेवा गरेर अर्काको देशमा गएर अर्काको खाना खाएर उहाँहरूबाट हामीले हाम्रो भगवान बुद्धको शिक्षालाई त्यहाँ विदेशमा गएर लिएर आउनुपर्छ। मलाई यो साह्रै मनमा खट्केको कुरा, म म्यानमारमा बस्दाखेरि मलाई यो झलझल्ती आउँछ क्या, यो शिक्षाहरू जति पनि छन् हाम्रै नेपालमा हामीले सिक्न पाएको भए कति सिक्न सक्थ्यो होला। समय पनि खेर गएन, पैसा पनि खेर गएन, दिमागमा पनि तनाव पनि भएन, अर्काको भाषाले पढ्नु पर्दाखेरि त्यति साह्रो मजबुत पनि हुँदैन। हाम्रै धर्म, हाम्रै शिक्षा, हाम्रै राष्ट्र होइन, हाम्रै नेपालको एउटा कुलपुत्रले प्रतिपादन गर्नुभएको यो धर्म हामीले अर्काको देशमा आएर अर्काको हातबाट यसरी चाहिँ मागेर लिनु परे जस्तो गरेर लिनु परिरहेको जस्तो लाग्थ्यो क्या मलाई त्यो। तपाईँको म्यानमारमा बस्दाखेरि त्यो सिक्दै सिक्दै गर्दा ध्यान पनि सिक्दाखेरि, ज्ञान पनि सिक्दाखेरि होइन, अभिधर्महरू विनयहरू सबै त्यो सिक्दाखेरि त्यस्तो लाग्थ्यो मलाई चाहिँ। ए तर एउटा सौभाग्यको कुरा के हो भन्दाखेरि हाम्रो पण्डित स्याडोले जहिले पनि भन्नुहुन्थ्यो, नेपालबाट आएका भिक्षुहरूलाई मैले चाहिँ आफ्नो चेला बनाउन पाएँ, मैले सिकाउन पाएँ, मैले चाहिँ भगवान बुद्धको ऋण तिरेको जस्तो भएँ। किन भगवान बुद्धले चाहिँ यो देशमा आएर भगवान बुद्धको शिक्षाले गर्दाखेरि यहाँ यस्तो मङ्गल भइरहेको छ, सुख शान्ति भइरहेको छ। अब नेपालकै कुलपुत्रहरूलाई सिकाउन पाउँदाखेरि होइन, शिष्य बनाएर उहाँहरूलाई चाहिँ धर्म दिनु पाएँ, मैले त ऋण तिरेको जस्तो भयो भनेर चाहिँ उहाँहरूले त्यसो भन्दाखेरि चाहिँ मनमा अलिकति सन्तुष्टि नै लाग्छ होइन। ल त उपासक उपासिकाहरू आजको लागि यति नै गरौँ है। मैले चाहिँ आजको देशनामा चाहिँ अलिकति यताउता अलिकति गएँ, यो विकृतिहरू विसङ्गतिहरू होइन, यो चाहिँ विषयमा अलिकति उल्लेख गरेँ। अब कहिलेकाहीँ आउनु पनि पर्छ जस्तो लाग्छ भनेर मैले आज यो विषय अन्तर्गत होइन, किन भन्दाखेरि यो साह्रै ब्राह्मणी होइन मिथ्या दृष्टिमा नि, असाध्यै मिथ्या दृष्टिमा परेको, अन्तिममा आएर मात्रै तपाईँको सत्मार्गमा लागेको भएको कारणले गर्दाखेरि यस्ता विकृतिहरू पहिला पनि थिए, अहिले मात्र पनि होइन, पहिला पनि थिए, त्यस्तै हुन्छ। अहिले पनि यस्तै विकृतिमा रमाएका मान्छेहरू छन् भन्ने हिसाबले देशना गरेको भयो। ल त उपासक उपासिकाहरू आजको लागि यति नै। भवतु सर्व मङ्गलं। आजको यो पुण्यका अनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका मास्ति भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पन्त पिउस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ सबैका वीर्यजन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।